नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज माघ 24 गते, तदनुसार फेब्रुअरी 7 र मेरा सहकर्मी अशेषकान्त शर्मा र म यहाँहरू सामु गुड मर्निङ नेपाल भन्दा आइपुगेका छौँ। अशेष, welcome.
सबैजनालाई धेरै धेरै गुड मर्निङ र नमस्कार। सरिता, तिमीलाई पनि धेरै पछि हामीसँगै काम गर्दैछौँ है। समीर र म 2-3 दिन गऱ्यौँ।
त्यही भने
हिजो मैले पनि समीरलाई, समीर फोनमा सायद वेदर अपडेट हेर्दै थियो, मैले समीर मैले दीक्षित भन्दाखेरि एकैचोटि झसङ्ग जस्तो भएको थियो। तिमीले पनि आज त्यस्तै गर्यौ भनौँ न।
होइन, यस्तो हुँदो रहेछ, धेरै पछि भेट्दाखेरि चाहिँ एकदम फुल नेमले सम्बोधन गर्न मन लाग्दो रहेछ। के छ हालखबर तिम्रो?
एकदम ठिक छ। अलिकति फेरि पानी पर्यो आज। हिजो हाम्रो साथीले फोरकास्ट गर्नुभएको जस्तै उहाँले पहिले भनिसक्नु भएको थियो हिजो बेलुका भोलि बिहान पानी पर्न सक्छ भनेर। सो आजको दिन अलिकति चिसो पानी परिरहेछ, तर तैपनि जाडो समग्रमा कम भएको भएर पानी परे पनि मलाई त्यति साह्रो चिसो लागेन। मलाई चाहिँ रमाइलो लाग्यो आज काम आउनलाई, त्यति त्यो हुन्छ नि चिसो भयो भने जस्तो चाहिँ भएन अरू दिन जस्तो चाहिँ।
मलाई चाहिँ जति पानी पर्छ त्यति अब चाँडै अब आकाश क्लियर हुन्छ र स्प्रिङ वेदर आइ नै हाल्छ भनेर म यो पानी मलाई खासै मन नपरे पनि आम टेकिङ it भन्छन् नि। सुन न, कति कुराहरू छन् सेयर गर्नुपर्ने, यत्रो दिनपछि भेट भएको छ तिम्रो र मेरो। आजको हाम्रो कार्यक्रम हेरिहालौँ अनि त्यसपछि फर्दर टक्स।
हुन्छ, आजको हाम्रो कार्यक्रम हेरौँ कान्तिपुर टेलिभिजन एचडीको साँझो कार्यक्रम।
ल, यो चाहिँ अब तिमीले भने जस्तो एउटा हामीहरूको हुन्छ नि, के अरे बिरालो बान्ने चलन भने जस्तो जे गरिरहेको छ त्यो पहिलेदेखि गर्ने हाम्रो पार्ट सक्यो। मैले ठ्याक्क देखेको टपिक वर्षा र हिमपात हुने। वर्षा त भएको हामीले देख्यौँ नै होइन, अब हिमपात हुने अरे। इभन साना साना केटाकेटीहरू, मेरै छोराछोरी पनि ओहो पानी पऱ्यो भने त विकेन्डमा नजिकै कतैतिर हिउँ खेल्न जान पाइन्छ भन्ने। र मैले मात्रै हो कि अशेष यो वर्ष चाहिँ एकदम अलिकति हिमपात बढी भयो हो पहिला पहिला वर्षको रेसियोमा काठमाडौँ भ्याली वरिपरि।
अब मैले त्यति याद गरिनँ सरिता, सरी, मैले किनभने पहिले हामी फुलचोकी जाने गर्थ्यौँ होइन हिउँ भनेर। अब अहिले चन्द्रगिरी पनि जुन केबल कारले गर्दाखेरि अलिकति एक्सेस खुल्यो, मान्छेहरू धेरै जान पाए, त्यहाँ फेरि एउटा टुरिस्ट हब र फेरि एउटा भनौँ धार्मिक महत्त्वको स्थल पनि भएको भएर धेरै मान्छेहरू जानुभयो। त्यही भएर त्यो गइरहेको ठाउँ भए भएर धेरै टाढा नलागेर मान्छे सजिलैसँग जान थाले हो। तर मैले देखेको चाहिँ तिमीले हामीले अस्ति पनि कुरा गऱ्यौँ कि अलिकति यता दोलखापट्टि, कालिम्चोकपट्टि यतातिर चाहिँ अलिकति मान्छेहरूको सायद बाटोघाटो राम्रो भएर पनि होला, मोटरसाइकलमा गाडीमा मान्छे जान सक्ने भएको भएर त्यो मान्छेको अलिकति एक्सेस भएको छ। नत्र पहिले दामन अलिकति पर, नत्र फुलचोकी काठमाडौँबाट नजिकै मान्छे यसो हिउँ हेर्न जाने, फुलचोकीमा हिउँ परेरै भनेर पहिले पनि मोटरसाइकल लिएर हामी जाने गर्थ्यौँ। त्यस्तो धेरै त हिउँ हुँदैन थियो, तर तैपनि त्यहाँ गएर अलिअलि देख्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो। तर अहिले चाहिँ मैले फोटोहरूमा हामीले देख्दाखेरि चाहिँ अलिकति तिमीले भने जस्तै कन्सेप्ट पनि सायद अलिकति मान्छेले सजिलोसँग लिन थाले हो र रोड एक्सेस भएको भएर अलिकति धेरै मान्छे हिउँमा खेल्न गए जस्तो देखिन्छ। तर हिमपातै चाहिँ मलाई अब त्यो कति छ कति भयो भन्ने कुरा चाहिँ अब हामीले सायद यसलाई विचार गर्न सक्छौँ।
ट्रु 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 ट्रु। होइन, एकचोटि हामीले तिमीले भने जस्तो फाइन्ड आउटै गर्न पनि सकियो अब कुरा उठिसकेपछि।
एकदम एकदम
र अर्को कुरा तिमीले भनेको जस्तो परिवारहरू लिएर जाँदा सोसियल मिडियाहरू यताउताले गर्दा पनि हामीलाई नै पनि ए भन्ने र यो पालि बढी हिउँको फोटो देखिएको चाहिँ डेफिनेटली हो।
मिडियामा पनि आएछ है। अनि सरिता सुन न, तिमीले हिउँको कुरा गर्यौ होइन, मलाई रमाइलो के लाग्यो भने पहिले त यो काठमाडौँ पोस्टले आज एकदम रमाइलो तस्बिर एउटा राखेको छ होइन। सिंहदरबारको गेट चाहिँ एकदम गोल्डन सुनौलो रङ लगाइनै रहेछ होइन, रिपेन्ट भनेको थियो। तर मलाई चाहिँ पहिले के अरे यो यस्तो सुनौलो थियो जस्तो मलाई याद त छैन, सायद धेरै पछि पेन्ट गरे भएर हो कि, किनभने रिपेन्ट भनेपछि त फेरि पेन्ट गरे हो भने त कलर चेन्ज गरेर रिपेन्ट गरे हो या के हो। जे होस् हाम्रो सिंह पहिले चाहिँ मलाई होइन अलिकति एल्युमिनियम सिल्भर कलर थियो, अब चाहिँ गोल्डन भएपछि त अलिकति केही समृद्धि चाहिँ आएछ यहाँ चाहिँ होइन।
सिल्भर एल्युमिनियम हो कि है? त्यो मात्र होइन अशेष, तिमीले मलाई त्यो देखाइराख्दाखेरि नत्र भने आफूले सिंहदरबारको त यसो देख्ने बित्तिकै झल्यास फोटो चिनिन्छ नि, यो त मैले कतै कतै कताको हो भनेर एकैछिनको लागि विदेशहरूतिरको पो हो कि जस्तो लागेको थियो कि म आफै झुक्किएँ एकैछिन।
हो, त्यही त त्यही त त्यही त त्यही त त्यही त। अब यो त्यही हो कि अब सिल्भर भनेपछि त्यति मेन्टेन गर्न नपर्ने, फेड आउट भएपछि त्यति वास्ता हुँदैन थियो। अब तर यो गोल्डन फेड आउट भयो भने चाहिँ मान्छेको आँखामा अलिकति खड्किन्छ, त्यही भएर यो मेन्टेन चाहिँ होस्। पेन्ट गरेको त राम्रै भन्नु पऱ्यो, तर यस्तो कुराहरूलाई चाहिँ अलिकति मेन्टेन गर्नुहोस्। तर सिंहदरबार चाहिँ समग्रमा मैले अरू न्युजहरू पनि पढाएको थिएँ, तिमीले पढाएको थियौ थिएन, सिंहदरबारलाई चाहिँ अब एकदम राम्रोसित मेन्टेन गर्ने, त्यसको रेट्रोफिटिङ पनि भइरहेछ। सिंहदरबारको समग्रमा ल्यान्डस्केपिङमा पनि यसमा पनि सरकारले चाहिँ ध्यान पुऱ्याएको छ। यो चाहिँ राम्रो कुरा हो, किनभने यो हाम्रो देशको ठुलो महत्त्वपूर्ण ऐतिहासिक स्थल हो होइन, र यो संसारलाई चिलाउन सक्छ यो ठाउँले।
होइन, एकदमै होइन। तिमीले अस्ति समीरको र मसँग गरेँ कि मैले र तिमीले गरेँ, हामीले पोजिटिभ भएका कुराहरूको कुराहरू पनि गरेका थियौँ होइन।
हो
एउटा कुरा त भइरहेको छ, चेन्जेसहरू हामीले देखिरहेका छौँ, जस्तो बाटो बाटोहरूमा सोलर डस्टबिन, त्यसलाई के भन्छ, डस्टबिनहरूदेखि लिएर होइन, इभन पल्युसन चेक गर्ने मेसिन्सहरूदेखि लिएर अझ कति ठाउँमा त डस्ट कम गर्ने, I think एयरपोर्टहरूतिर चाहिँ धुलो तान्नेदेखि लिएर यस्ता यस्ता चिजहरू छन्।
हो हो
तिमीले भर्खरै भन्यो सिंहदरबारमा पनि भित्र मेन्टेनेन्सहरू भइरहेछ, यो छन्। तर यो सँगसँगै हामीमा अलिकति जनचेतना हुनु पनि जरुरी छ। डस्टबिनले आफै काम गर्ने होइन, हामीले लगेर फोहोर चाहिँ डस्टबिनमै फालिदिनु पर्यो।
होइन हो,
साइडमा फाल्ने बानी राख्यौँ भने दुई तिनवटा त के, जतिवटा डस्टबिन राखे पनि सफा हुनेवाला छैन। जस्तै अब तिमीले भन्यौ सिल्भर पेन्ट गराए भए जस्ताको तस्तै पेन्ट गराए भए अलि देखिँदैन थियो होला, मजाले गोल्डन पेन्ट गरिसकेपछि ए है ल नयाँ काम भयो भन्ने पनि देखिन्छ एउटा कुरा। अर्को कुरा अब मेन्टेन गर्न चाहिँ पर्यो।
त्यही त
भोलिदेखि फेरि परेवाहरूले फोहोर कति चाँडो गरिदिन्छन् भन न
होइन। फेरि एकदमै व्यस्त सडकमा छ, धुलो चाँडै हुन्छ, पल्युसनले गर्दाखेरि पनि मेन्टेन राम्रोसित हुनु पऱ्यो। हाम्रो मुख्य कुरा त्यही हो कि बनाइसकेपछि फेरि एकचोटि बनायो फेरि त्यसलाई फेरि उस्तो जस्ताको त्यस्तै नगरौँ।
हरेक चिजमा।
र तिमीले पनि अर्को, तिमीले बिहान बिहान पनि कुरा भन्थ्यो, हामीसँग समय अब ठिकै छ।
अनि यो मसँग डिटेलमा भन्दा पनि मैले हिजो नै पनि हेरेर यो अस्ति नैदेखि नै एनसेलको करको कुरा र अहिले चाहिँ सर्वोच्च अदालतले फैसला गरेछ कि एनसेलले चाहिँ अब नेपाललाई 3 अर्ब, म मिस्टेकन भएन भने कर तिर्नुपर्ने भनेर फैसला गरेको। अब हामीले पढ्दाखेरि त यो देशको लागि त एउटा राम्रो खबरै भन्नु पर्यो।
राम्रो कुरा हो, यो पहिलेदेखि नै चलिआएको विवाद हो, किनभने दुईवटा कम्पनी थियो, एउटाले बेच्यो अर्कोले किन्यो। अब त्यो क्यापिटल गेन ट्याक्स भनिन्छ, भनेपछि उसले आएर यहाँ कमाएर जुन आफूले क्यापिटल गेन गर्यो त्यसमा ट्याक्स तिर्नुपर्ने उसले तिरेको थिएन, कसले तिर्ने भन्ने कुरा चाहिँ मुद्दा अदालतमा विचाराधीन थियो, जुन चाहिँ अब चाहिँ जुन किन्ने कम्पनी हो अहिलेको मलेसियन कम्पनी एक्जियाटा भन्ने जुन कम्पनीले चाहिँ एनसेल किनेको छ, उसले नै तिर्न पर्ने भनेर चाहिँ सर्वोच्च अदालतको निर्णय आएको छ।
हो हो हो
यो राम्रो हो र एउटा भनौँ न सरकारलाई त डेफिनेटली भनौँ न यो पहिलेदेखि नै अड्किरहेको पैसा आयो, अब यसले त देशको विकासमा हामीले खर्च गर्न सक्छौँ, यो त एकदम राम्रो कुरा हो
होइन, र जुन हिसाबले अहिले हाम्रो नयाँ सिजे आउनु भइसकेपछि नयाँ नयाँ कुराहरू जुन सुन्नमा अथवा फैसलाहरू जुन अथवा नभएका छानबिनहरू जुन भए भनेर खबर हामीले पढ्न पाइरहेको छौँ नि, त्यसले गर्दा चाहिँ एउटा अलिकति पोजिटिभ होप चाहिँ हामी सबैलाई दिएको चाहिँ छ आशिष, होइन भन त?
पक्कै पनि। र अब आगामी दिनमा पनि अदालतको धेरै ठुलो रोलहरू छ, यस्ता धेरै कुराहरू विचाराधीन छ र यो चाहिँ एटलिस्ट तिमीले भने जस्तै हामीले यसो विचार गरौँ, हाम्रो सुशीला कार्कीज्यूको समयदेखि नै एउटा न्यायालयमाथि चाहिँ धेरै भनौँ न कन्ट्रोभर्सिजहरू, विवादहरू, यो भएन ऊ भएन, यसले यसो गर्यो यसो गर्यो भन्ने धेरै कुराहरू आइरहेछ। अब अहिले आएर चाहिँ सबै कुराहरू यसो व्यवस्थित हुँदै जाँदाखेरि यो न्यायपालिका जुन चाहिँ हामीले सबभन्दा भनौँ न त्यो एउटा मान सम्मानका साथ हामी सोध्छौँ, यसले चाहिँ यसरी आफ्नो काम गरिदिँदै जाँदा र अहिले तिमीले भनिहाल्यौ अहिलेको नयाँ प्रधान न्यायाधीश आउनु भएपछि त उहाँले धेरै रिफर्महरू पनि र पहिले पनि धेरै भ्रष्टाचारका केसहरू सबै कुरामा नि उहाँले फेरि एकचोटि काम अगाडि बढाउनु भएको छ र यसलाई भनौँ न एकदम तर के हो भने यो कुरा चाहिँ चाँडै नै टुङ्गिएर होइन त्यो न्यायपालिका जुन चाहिँ हामीबाट सबभन्दा धेरै हामीले आशा गरेका छौँ त्यो चाहिँ स्वच्छ रहोस् भन्ने मात्रै हामीले।
खोदाल होइन, डेफिनेटली। र अहिले तिमीले भनेको जस्तो केहीको पनि रिजल्ट आइसकेको अवस्था छैन, तर पनि न्यायाधीशहरूलाई नै छानबिन गरिराखिएको अथवा एकचोटि हराएर बिलाएर गइसकेको जस्तो कुराहरू, जस्तै एनसेलकै कुरा पनि यो अहिलेको त होइन नि होइन, फैसला भएको यस्तो कुराहरू सुन्दाखेरि चाहिँ लुकअप टु गर्ने अथवा पोजिटिभली तिमीले भने जस्तो ओहो न्यायपालिकामा विश्वासै गर्न सकिन्छ है भन्ने एउटा मनमा त्यो चाहिँ डेफिनेटली पलाएको छ आशिष।
अब सरिता, म आज हाम्रो रमाइलो अतिथि आउँदै हुनुहुन्छ होइन, अब भनौँ म कुरा
होइन, आज अतिथिको सबैभन्दा पहिला त नामै भन्नु पर्ला जस्तो लाग्छ मलाई होइन।
होइन। अब दर्शकहरू, आज हामीसँग तपाईँहरूले एकजना सरिता ज्ञवाली त देखिरहनु भएको छ गुड मर्निङ नेपालमा। हामीले आज अचम्म गर्न लाग्छौँ, दुईटा सरिता ज्ञवाली हाम्रो कार्यक्रममा हुनुहुन्छ मसँग, होइन?
को के चाहिँ नभन्नु पर्ला है,
को के चाहिँ म भन्दिनँ, तर तपाईँहरूलाई म के प्रमिस गर्छु भने म र दुईटा सरिता ज्ञवाली हामी 8 बजेपछि यहाँहरूलाई भेट्न आउनेछौँ।
फेरि ग्राफिक्स गरेर ठ्याक्क अर्को म जस्तै अर्को बनाएर दुईजना सरिता ज्ञवाली लिएर आउने विचार गरेको त होइन नि आशिष तिमीले?
अब हेर्दै जाउँ के छ सरप्राइज, तर म दुईटा सरिता ज्ञवाली चाहिँ ल्याउँछु।
हो, आजको हाम्रो 8 बजेपछिको कार्यक्रममा दुईजना सरिता ज्ञवाली र आशिषसँग हामीले रमाइलो देशकै बारेमा सबै चिजको बारेमा हामी कुराकानी गर्नेछौँ।
समसामयिक विषयमा रमाइलो कुरा गर्छौँ।
हामीसँग आज समय कति बाँकी छ?
अब समय बिस्तारै सिद्धिन लाग्यो होला सरिताजी।
हो, इन that case आज हामीसँग आज कति धेरै पछि आज हामीसँग नेपाली समाचारमा निमेश हुनुहुन्छ र निमेशसँग साधना पनि हुनुहुन्छ। फेरि आशिषले भनेको जस्तै 8 बजे हामी हाम्रो अतिथि लिएर यहाँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्मलाई कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हुन त अघि आशिषले भनि नै हाल्यो, आज हामी दुईजना सरिता ज्ञवालीलाई लिएर कार्यक्रम लिएर आउनेछौँ 8 बजे भनेर। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोषका कार्यक्रम निर्देशक सरिता ज्ञवालीजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
सरिताजी, मैले बिहानै भनेको थिएँ हाम्रो दर्शकहरूलाई, आज चाहिँ अलिकति हामी अचम्म गर्दैछौँ, दुईटा सरिता ज्ञवालीको साथमा म आउँछु भनेको थिएँ र मलाई खुसी लाग्यो। यो एकदम धेरै कम पाइने सौभाग्य हो। यहाँलाई धेरै धेरै स्वागत छ। सरिताजी, तपाईँ धेरै समयदेखि नेपालको प्राकृतिक संरक्षणमा लाग्नु भएको छ। आजको अवस्था चाहिँ हामी सबै नेपालीले यसो बुझ्न पर्दाखेरि हामी नेपालको प्रकृति संरक्षणमा कहाँनिर छौँ त?
वास्तवमा यो एकदम इन्ट्रेस्टिङ कुरा पनि हो, किनभने हामीले झन्डै अर्ली 70sदेखि नेपालमा संरक्षणको कामहरू सुरु भएको छ। खास गरी प्रजाति संरक्षणबाट हामी फड्को मार्दै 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 अहिले ल्यान्डस्केप लेभलको संरक्षणमा आइपुगेका छौँ। त्यो हेर्दाखेरि चाहिँ अब यहाँको आन्सरको जवाफ मात्रै दिँदा हामीले सन्तोष गर्ने ठाउँमा छौँ भन्छु म। कुन हिसाबले भने वन जङ्गलको संरक्षणको हिसाबले, वन्यजन्तुको संरक्षणको हिसाबले र त्यो संरक्षणबाट जनताहरूले पाएको सुविधा थोरै थोरै तिनो रूपमा जुन सुविधा पाइरहेका छन् र संरक्षणको लागि उनीहरू पनि मोबिलाइज छन्, परिचालित छन्, त्यो हिसाबले चाहिँ एउटा सन्तोष गर्ने ठाउँ चाहिँ हो।
अब भन्दाखेरि हामीले अहिले सञ्चार माध्यममा पनि आइरहेछ, हामीले गैँडाको भनौँ सङ्ख्यालाई मेन्टेन गर्न सकेका छौँ, बाघको सङ्ख्या अहिले 10 वर्षमा झन्डै डबल पार्न सक्यौँ अहिले भनेको छौँ। यसमा यो सबै राम्रो समाचारहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो के हो, एकदमै राम्रो हो या यो ठिकै हो या यो हामीले अझ राम्रो गर्न सक्छौँ, कस्तो लाग्छ यहाँलाई पर्सनली चाहिँ?
होइन, प्राकृतिक स्रोत सम्पदा चाहिँ मा वृद्धि हुने कुरा त अवश्य पनि राम्रो कुरा हो। अब हामीले त्यही भएर अघि भन्यौँ नि, हामीले गर्व गर्ने कुरा पनि हो जुन अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले भन्ने गर्छौँ। अब सबै हिसाबले दिनहीन दुखी गरिब नेपालभन्दा पनि एउटा चाहिँ संरक्षणको हिसाबले वन्यजन्तुहरूको सङ्ख्या बढिराखेको छ, बाघको बढिराखेको छ, गैँडाको बढिराखेको छ। त्यसै गरी भनौँ न सामुदायिक वनहरूले एकदमै राम्रो काम गरिरहेका छन्, वनको क्षेत्र पनि बढेको छ। अब टोटल झन्डै झन्डै ल्यान्ड मासको, देशको ल्यान्ड मासको चाहिँ 24-25% चाहिँ it's under conservation भन्ने त ठुलो कुरा पनि हो नि त। हामीले यतातिर गर्व गरिराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो जुन एउटा मानव वन्यजन्तु द्वन्द्वको कुरा छ नि, त्यसले चाहिँ हामीलाई एउटा ठुलो चुनौती हो। यो गर्व पनि गर्ने ठाउँ छ, गर्व गरिराखेका पनि छौँ, संरक्षणमा राम्रा प्रयासहरू पनि भइराखेका छन्, अनुकरणीय एक्जाम्पलहरू पनि भइराखेका छन्, तर त्यसको साथसाथै द्वन्द्व पनि बढिराखेका छ नि त। हात्तीले मान्छे मारिराखेको छ, बाघले मान्छे मारिराखेको छ, गैँडाले मान्छे मारिराखेको छ, बालीनाली नष्ट गरिराखेको छ, एउटै मान्छेको 22औँ पटकसम्म घर भत्केको छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यता वन्यजन्तु बढ्यो, वनजङ्गल बढ्यो भनेर खुसी हुने ठाउँ छ भने अर्कोतिर चुनौतीलाई कसरी सामना गर्ने होला, यो व्यवस्थापन कसरी गर्ने होला, मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरणका के के आधारहरू हुन सक्छन् भनेर चाहिँ एकदमै टटकारो, एकदमै च्यालेन्जको रूपमा चाहिँ अहिले त्यो छ।
हामीले ठ्याक्क अफेयर पनि यो बारेमा कुरा गरिरहेको थियौँ। खुसी हुने एउटा पाटो छ भने यसलाई कसरी मेन्टेन गर्ने भन्ने एउटा एकदमै क्रुसियल पाटो अहिले छ नै।
हजुर,
जस्तै केही गरिएको छ यसमा, अब च्यालेन्ज छ भन्ने हामीले थाहा पाइसक्यौँ र फेरि अब कन्जर्भेसन कन्जर्भेसन भन्दै गर्दा 2020मा टाइगरको नम्बर डबल हुन्छ भनेर सरिताजीले नै पनि भन्नु पनि भनेपछि कसरी यसलाई मेन्टेन गर्ने, के छ अगाडिको दिनहरूमा के गर्ने भनेर गइएको छ?
यसमा मलाई के लाग्छ भने नेपाल सरकार चाहिँ प्रष्ट छ, किनभने यो द्वन्द्व त अहिले मात्रै बढ्या होइन, यो त खालि बढ्दो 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 क्रममा भएको मात्रै हो। द्वन्द्व त पहिला पनि थियो, वन्यजन्तुले हानि नोक्सानी गर्ने, बालीनाली क्षति गर्ने, मानवलाई चाहिँ हानि पुर्याउने अथवा मार्ने, यो कुरा त पहिले पनि थियो। तर अहिले चाहिँ कस्तो भने वन्यजन्तुको सङ्ख्या पनि बढ्यो, बफर जोनहरूमा अथवा सामुदायिक वनहरूमा वासस्थान विस्तार पनि भयो। वन्यजन्तु चाहिँ अब निश्चित निकुञ्जहरूमा आरक्षमा मात्रै नभएर मध्यवर्ती क्षेत्रहरूमा पनि उनीहरू चाहिँ एउटा रेजिडेन्सियल रूपमा जनावरहरू बसी पनि राखेको अवस्था छ। अब त्यसमा चाहिँ कस्तो मलाई लाग्छ भने सरकारले चाहिँ यो द्वन्द्व व्यवस्थापन गर्नलाई अहिले नीतिका कुराहरू आइराखेका छन्, त्यसमा चाहिँ कानुनका कुराहरू आइराखेका छन् र राहत दिने, क्षतिपूर्ति दिने कुराहरू पनि आइराखेका छन्। अहिले राहत त अब व्यक्तिको चाहिँ अब भनौँ न बाघले, गैँडाले, हात्तीले मार्यो भने अब सरकारले क्षतिपूर्ति दिने त प्रावधान छ नि त, दिइराखेको छ नि त। त्यो बाहेक पनि अरू सहयोगी संस्थाहरूले पनि विभिन्न किसिमका एउटा राहतका चाहिँ कार्यक्रमहरू ल्याइराखेका छ। अब इमिडिएट अब जसको घरमा सदस्य एक्सपायर हुन्छ, श्रीमान अथवा श्रीमती, उनीहरूलाई चाहिँ तुरुन्तै आय आर्जन गर्ने हिसाबले चाहिँ सर्टेन एउटा कोष भनौँ न दिने त्यो खालको छ, तर त्यो पर्याप्त छैन। कुरा त्यति मात्रै हो। किनभने हामीले अब बाली नालीको दिनलाई पनि अझै मेकानिजम बनिसकेका छैन। कति धान क्षति भयो त, कति मकै क्षति भयो त, होइन, बाँदरले कति हानि नोक्सानी। अहिले हामी त खालि बाघ, भालु, हात्ती, गैँडाको कुरा गरेका छौँ, तर बाँदरले कति, वाइल्ड बोरले कति, अनि बस्ती नै सरेका कुराहरू पनि छन्।
अझ दुःख दिने त बाँदर होला।
अब बाँदरका कारणले अब त्यस्तै पर्कुपाइनको कुरा छ, धुम्सीको कुरा छ, त्यसले गर्दाखेरि त्यो पर्याप्त चाहिँ छैन। त्यसमा सरकारले काम चाहिँ गरेको छ, वास्तवमा वर्कआउट चाहिँ गरेको छ, पर्याप्त चाहिँ छैन।
अनि सरिताजी, जस्तो अब यो राज्यको जिम्मेवारी एउटा ठाउँमा छ, त्यो सँगसँगै जुन हामी नागरिकको जिम्मेवारी र आउँदो पुस्तालाई यो सबै प्रकृतिको बारेमा, हाम्रो प्रकृति संरक्षणको बारेमा बुझाउन सम्झाउन चाहिँ मैले यसो देखेको चाहिँ यो भनौँ न विभिन्न निकुञ्जहरू र सँगसँगै हाम्रो काठमाडौँमा भएको हाम्रो राष्ट्रिय भनौँ न जू, नेसनल जूले पनि गर्छ। यसको अहिले अवस्था के छ? किनभने तपाईँ केही समयसम्म जूसँग पनि इन्भल्भ हुनुहुन्थ्यो। जूको रोल अहिले जू किन जू फेरि जस्तोको तस्तै अवस्थामा हो कि जूले पनि केही यसमा यो अवस्था के छ अहिले जूको चाहिँ?
होइन, म दुइटै कुरा भन्छु। यहाँले अघि सोध्नुभयो नि, अब अर्को पुस्तामा यो कन्जर्भेसनको मेसेजहरू कसरी ट्रान्सफर गर्ने भन्ने कुरामा चाहिँ अब यो मध्यवर्ती क्षेत्रमा खास गरी राष्ट्रिय निकुञ्जहरूको आरक्षहरूको मध्यवर्ती क्षेत्रमा चाहिँ यो मध्यवर्ती क्षेत्र उपभोक्ता समितिहरू छन्, काउन्सिल छ, अनि त्यो क्षेत्रमा यो चेतना अभिवृद्धिको थुप्रै प्रयासहरू, कामहरू भइराखेका छ। खास गरी मध्यवर्ती क्षेत्रमा युथहरूलाई परिचालन गरेर, मोबिलाइज गरेर यो एन्टी पोचिङको कामहरू, चोरी सिकारी नियन्त्रण गर्ने कामहरू, यो सुराकीको कामहरू अनि यो चेतना अभिवृद्धिको कामहरूमा चाहिँ धेरै उल्लेखनीय कामहरू चाहिँ वास्तवमै भएको छ। चितवनमा भयो, बर्दियामा भयो र अरू आरक्षण निकुञ्जमा पनि मध्यवर्ती क्षेत्रले धेरै राम्रो काम गरेको छ। र त्यसमा सहयोगी संस्थाहरू अब WWF होला, राष्ट्रिय प्रकृति संरक्षण कोष, त्यसै गरी अब Zoological Society of London, Bird Conservation Nepal, थुप्रै यो साझेदारी संस्थाहरूले पनि राष्ट्रिय निकुञ्जको त्यो इफर्टमा, नेपाल सरकारको त्यो इफर्टमा यो चेतना अभिवृद्धिको लागि थुप्रै कामहरू गरिरहेछ। अब जूको कुरा गर्नुभयो नि, मलाई के लाग्छ भने अहिलेसम्म पनि हाम्रो चाहिँ यो जूको अवधारणामै हामी चाहिँ अलि अझै पनि हामी नेपाली समाज कन्फ्युजनमा छ र हामीले जूलाई जहिले पनि एउटा मनोरञ्जनको रूपमा मात्र लिन्छौँ, रिक्रिएसनको रूपमा मात्र लिन्छौँ। यो चाहिँ एउटा अनुसन्धान केन्द्र अथवा शैक्षिक केन्द्र बन्न सक्छ भन्ने चाहिँ अझै पनि हाम्रो नीति निर्माण तहदेखि लिएर इम्प्लिमेन्टेसन तहमा चाहिँ त्यो हामी पछाडि छौँ। खासमा इस्यु नै त्यही हो। र अहिले चिडियाखानाको कुरा गर्ने हो भने चिडियाखाना झन्डै 84-85 वर्ष अगाडि जुद्ध शमशेरले एउटा प्राइभेट कलेक्सनको रूपमा चाहिँ स्थापना गरेको र नेपाल सरकारले अब विभिन्न अम्ब्रेला अन्तर्गत व्यवस्थापन गर्दै आएको अहिले 2052 सालदेखि चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरेको छ। र 53 सालदेखि नै हामीले चाहिँ यो फ्रेन्ड्स अफ जू चिडियाखानाका मित सदस्य कार्यक्रम मार्फत चाहिँ यो चेतना अभिवृद्धिकै कुराहरू अगाडि सारेको हो। अहिले झन्डै 1 लाख फ्रेन्ड्स अफ जू मेम्बरहरू चाहिँ यसको भइसकेका छन्। त्यसमा वार्षिक झन्डै 7 देखि 10 हजार विद्यार्थीहरू त कुनै न कुनै रूपको संरक्षण शिक्षा कार्यक्रममा भाग लिन्छन्। जूले चाहिँ जस्तो अब भनौँ न यो एनिमल फिडिङदेखि लिएर नाइट गाइडेड टुरदेखि लिएर विभिन्न कम्पिटेटिभ प्रोग्रामहरूदेखि लिएर स्पेसल डे सेलिब्रेसनदेखि लिएर दसौँ हजार विद्यार्थीलाई त्यसमा मोबिलाइज गरिराखेको छ। झन्डै 300देखि 500 विद्यालयहरू काठमाडौँको परिचालित छन् त्यस संरक्षण शिक्षामा। फ्रेन्ड्स अफ जू भन्दाखेरि एउटा गर्व गर्ने ठाउँ चाहिँ विद्यालयलाई पनि छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि छ। तर यहाँले जुन भन्नुभयो नि यो मेसेज दिने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले कहिलेकाहीँ कुनै ठाउँमा जाँदाखेरि अब उहाँहरू झन्डै 15 वर्ष अगाडि एफओजेड भएको विद्यार्थी भाइ बहिनी पनि भेट्छौँ र उहाँहरू अहिले एउटा कुनै किसिमको पेसामा क्यारियरमा हुनुहुन्छ, खुसी लाग्छ। उहाँहरूले भन्नुहुन्छ हामीले त्यति बेला जूको फ्रेन्ड्स अफ जू मेम्बर भएर धेरै कुरा सिकेका थियौँ होइन। त्यो एउटा केटाकेटीको त फेरि मन अब है कमलो मन, अब जस्तो सिकाए त्यस्तै हुने, त्यसले गर्दाखेरि त्यो काममा चाहिँ जूले धेरै राम्रो गरेको छ जस्तो लाग्छ मलाई यो चेतना अभिवृद्धिको कुरामा।
एकदमै।
तर त्यसलाई चाहिँ अब काठमाडौँ बाहिर कसरी लाने, अब विभिन्न क्षेत्रका विद्यालयहरूसँग जस्तो खास गरी अब चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज अथवा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अन्त काठमाडौँभन्दा बाहिरका विद्यालयहरूसँग पनि काठमाडौँका विद्यार्थीहरूको नेटवर्किङ अथवा फ्रेन्ड्स अफ जूको नेटवर्किङ कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी पछाडि परेका छौँ, त्यो गर्न सकेका छैनौँ हामीले। तर काठमाडौँभित्रकै विद्यालयहरू र चाहिँ फ्रेन्ड्स अफ जूसँग चाहिँ धेरै काम गरेको छ चिडियाखानाले।
होइन, यो मैले पनि यसको जानकारी पाएकी थिएँ अब स्कुल भएको हिसाबले, र मलाई लागेको काठमाडौँमा बसेर पनि साना साना भाइ बहिनीहरू अब अथवा स्कुलका विद्यार्थीहरू चाहिँ close to nature, close to वन्यजन्तुसँग close हुन सक्ने, र यहाँले भन्नुभयो पछि अरू जुनै करियर सम्हाले पनि एउटा क्लोजनेस जूसँग चाहिँ भइराख्ने। तर पनि आशिषले भनेको कुरालाई फेरि भन्नुपर्दाखेरि हामी हाम्रो पालामा अथवा हाम्रो बुवा आमाहरू जाने जू र अहिले हाम्रा बच्चाहरू जाने जूमा खासै अन्तर चाहिँ केही पनि देखिएको त्यति छैन है भन्न पर्ला है।
यस्तो छ, त्यसको दुई तिनवटा लिमिटेसन छ। एउटा चाहिँ अब क्षेत्रफलको हिसाबले जू 6 हेक्टरमा मात्र फैलिएको छ र त्यहाँ चाहेर पनि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नलाई थुप्रै लिमिटेसन छन्।
ट्रु, हो
किनभने हामीले त्यो 6 हेक्टरको सानो जूमा पनि हात्ती राखेका छौँ, 3-4वटा गैँडा राखेका छौँ, 2-3वटा बाघ राखेका छौँ, 4-5वटा भालु राखेका छौँ होइन, झन्डै 55, 52, 55 प्रजातिका चराचुरुङ्गी राखेका छौँ। त्यो लिमिटेसन आफ्नो ठाउँमा छ। र एउटा इन्ट्रेस्टिङ कुरा के हो भने त्यति सानो जूमा पनि वर्षमा झन्डै 11 लाख भिजिटरले भिजिट गर्नुहुन्छ है, र झन्डै त्यसको 60% चाहिँ विद्यार्थीहरू,
है।
हो।
र त्यसमा पनि त्यो 60% विद्यार्थीमा पनि फ्रेन्ड्स अफ जू मेम्बर धेरै हुनुहुन्छ। र त्यो एउटै छ भनेर चाहिँ म किन भन्दिनँ भने हामीले भिजिट गर्दाखेरि जूको रूप रङ र अहिले व्यवस्थापन, अहिले भएको व्यवस्थापनमा किन चेन्जेस छ भने त्यति बेला हामीले जूलाई त अझै बढी खालि जीवजन्तु हामी जाँदाखेरि नाच्दै हुन्थ्यो, मुभमेन्ट गर्दै हुन्थ्यो अथवा आवाज निकाल्दै हुन्थ्यो भनेर सोच्थ्यौँ भने अहिलेको केटाकेटी विद्यार्थीहरू पनि धेरै अवेर छन्। त्यो जनावर देख्यो भने कस्तो हेबिट्याटमा बस्दो रहेछ, यसको चाहिँ एउटा भनौँ न कन्जर्भेसन स्ट्याटस के रहेछ, इन्डेन्जर्ड हो कि होइन, अथवा कमन स्पेसिस हो कि, अथवा मैले यो एनिमल प्लानेटमा देखाएको थिएँ अथवा नेसनल जियोग्राफीमा देखाएको थिएँ, एउटा कम्पेयर गर्ने मानसिकता त्यहाँ जाने भिजिटरको छ। र यहाँले भने जस्तो जूले त्यो सबै 11 लाख भिजिटरलाई क्याटर गर्न गाह्रो पनि भयो होला, तर संरक्षण शिक्षाको पाटोमा मैले भने नि हामीले बिहाइन्ड the scene थुप्रै कुरा देखा हुँदैनौँ। त्यति बेला जू कसरी व्यवस्थापन भएको थियो र अहिले कसरी, अहिले हामीले चाहिँ यो animal record keeping system software, हामीले चाहिँ जनावरको रेकर्डहरूलाई व्यवस्थित गर्ने कुरा धेरै एडभान्स छौँ त्यसमा। जुनसुकै संसारको जूबाट पनि हाम्रो चाहिँ जनावरहरूको चाहिँ सरप्लस लिस्ट हेर्न सकिन्छ वन्यजन्तुहरूको, त्यो नयाँ चिज हो।
ए
त्यस्तै अर्को कुरा भनेको भेटनरी केयरको कुरा। भेटनरी केयरमा पनि अब थुप्रै यो टेक्नोलोजीहरू, औषधि उपचारका विधिहरू नयाँ आइसके। हामीले चाहिँ अहिले जूभित्र सानो एउटा हस्पिटल क्लिनिक नै छ नि त, पहिला त्यो अवस्था थिएन।
ए
हामीले त्यहाँभित्र उनीहरूलाई कसरी रेखदेख गर्छौँ, कसरी उनीहरूको चाहिँ दैनिक 3-3 महिनामा डिवर्मिङ गर्छौँ, हेल्थ चेकअप गर्छौँ भन्ने कुराहरू त बाहिर आम दर्शकले थाहा नभएको हुनसक्छ नि त होइन।
हो हो
त्यस्तै अब यो डायटको कुरा, पहिला जीवजन्तुलाई अलिकति मतलब जीवजन्तुलाई जस्तो खाना दिए पनि हुन्छ भन्ने खालको छ नि त। अब अहिले हाइजिनका कुराहरू पनि छन्, हामीले चाहिँ प्रपर फुड दिनु पर्यो, ब्यालेन्स खाना दिनु पर्यो होइन, अथवा चाहिँ कार्निभोरले मासु मात्र खाएर पुग्छ कि अरू खालका मिनरल्सहरूका कुराहरू होलान्, भेजिटेबलहरू दिँदाखेरि क्लिनिङका कुराहरू होलान्, अहिले यति धेरै पेस्टिसाइडका कुराहरू, बिखादीका कुराहरू छन्।
हो,
त्यसले गर्दा यो पाटोमा अवेरनेस, एउटा किपरलाई ट्रेन गर्नेदेखि लिएर भेटलाई ट्रेन गर्नेदेखि लिएर त्यो पाटो त बाहिर देखिन्न नि त धेरै धेरै हिसाबले।
व्यवस्थित चाहिँ भएको छ धेरै, जुन हामीले देखेनौँ। हजुर।
त्यति मात्र होइन कि हामीले त जुन एनिमल फिडिङ गर्छौँ विद्यार्थीहरूलाई झन्डै वर्षको 6 महिना गर्छौँ र इच एन्ड एभ्री स्टुडेन्टले they can go inside the त्यो एनिमल किचनमा they go and see कस्तो खाना हामीले सर्भ गर्छौँ।
A
एभ्री डे 40-42 किसिमको आइटम आउँछ, फुड आइटम, कस्तो ल्याउँ हुन्छ त त्यो खानाहरू। उनीहरूले नै त्यसमा चाहिँ पार्टिसिपेट गर्ने, काट्ने, टुक्र्याउने, भाग लाउने र जीवजन्तुलाई दिने हो नि त। त्यो त धेरै ठुलो चेन्जेस हो भन्छु म,
हो
हो
धेरै ट्रान्सपरेन्ट छ त्यो हिसाबले।
हो हो होइन, एकदमै एकदमै
हो हो। अब सरिताजी, अब फेरि म बिस्तारै एउटा प्रश्न म जहिले पनि सोध्ने गर्छु यो एरियासँग काम गर्ने मान्छे, यसमा हुने मान्छेहरूलाई कि अहिलेको हाम्रो एउटा विवाद संरक्षण र विकासको जहिले पनि एउटा विवाद भइरहन्छ। विकासको लागि पनि कहिलेकाहीँ हामीले चाहिँ रुख काट्नेदेखि लिएर कहिलेकाहीँ चाहिँ एउटा प्रोटेक्टेड एरियाजहरूमा पनि अहिले विकास निर्माणको कार्यहरू भइरहेछ, चाहे त्यो फास्ट्र्याकको कुरा होला, यो अहिले प्रपोज निजगढ एयरपोर्टको कुराहरू होला। यसमा चाहिँ तपाईँको विचार के छ? हामी कतिको ब्यालेन्स छौँ? अहिलेको हाम्रो राष्ट्रिय नीतिहरू चाहिँ कस्तो छ? हामी संरक्षणमुखी छौँ कि अलिकति यो विकास निर्माण कार्यले संरक्षणलाई अलिकति ओझेलमा पारे जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने नि, वास्तवमा अब अरू देशको कम्पेयर गर्ने हो भने चाहिँ हामी अलिकति अझै पनि संरक्षणमुखी छौँ मैले भन्दाखेरि। किन त्यो भन्छु भने हाम्रा संरक्षण अब 1973मा बने हाम्रो वन्यजन्तु ऐनको कुरा अथवा वन ऐनको कुरा, जति पनि हाम्रा ऐनहरू छन् नि, त्यो चाहिँ अलिकति स्ट्रिक्ट कन्जर्भेसनमा चाहिँ फोकस छ।
आधारित।
त्यसलाई चाहिँ स्ट्रिक्ट हिसाबले कन्जर्भेसनमै हामी लाग्नुपर्छ। कन्जर्भेसनबाट चाहिँ समृद्धितर्फ अहिले कुराहरू आइराखेको छ। संरक्षण र विकास सँगसँगै जानुपर्छ भन्छौँ भन्न त हामी, होइन? संरक्षण र विकास after all is for human being भन्छौँ।
हो हो
ह्युमनमै हामी धेरै फोकस छौँ। संरक्षण पनि त मान्छेकै लागि हो नि, माटो चाहियो राम्रो, हावा चाहियो राम्रो, पानी चाहियो राम्रो, लाइफ सपोर्ट सिस्टम हो, होइन भने त मान्छेको भविष्य नै सङ्कटमा छ नि त।
हो हो
त्यसले गर्दाखेरि संरक्षण त एकदमै फोकस हो र अहिलेको नीतिले कानुनले पनि संरक्षणलाई नै प्रायोरिटी दिएको छ र विकास पनि साथै जानुपर्छ भन्छु म भन्दाखेरि चाहिँ, किनभने अदरवाइज त हामी अब संरक्षण मात्रै गर्ने भन्ने कुराले हामी अब प्रिमिटिभ अवस्थामा अब बाटोघाटोका कतिपय कुरालाई पनि रोक्न नसकिने अवस्था छन्, तर त्यो संरक्षणको साथसाथै विकासलाई कसरी जोड्ने भन्ने हाम्रा प्लानिङहरू चाहिँ त्यता फोकस हुनुपर्छ जस्तो लाग्छ। ल्यान्ड युजै प्लानिङको कुरा गरौँ न, हाम्रो ल्यान्ड युज प्लानिङमा हामीलाई कति पर्सेन्ट जङ्गल चाहिने हो, हामीले इन्डस्ट्रिज कहाँ राख्ने हो, हाम्रा सेटलमेन्ट कहाँ हुनुपर्ने हो, अथवा हाम्रा होइन त्यो त एकदमै छ नि त, बजार कहाँ बस्नुपर्ने हो। ल्यान्ड युज प्लानिङमा हामीले राम्रो वर्कआउट नगरेसम्म यो संरक्षण र विकासलाई ब्यालेन्स गर्ने कुरा त कुरा मात्रै हुन्छ। तर पनि अहिले पनि भन्छु म, देशको नीति त संरक्षणमुखी नै छ। देशको चाहिँ टोटल ल्यान्ड मासको 22-24% चाहिँ is under conservation भनेपछि त होइन, स्ट्रिक्ट कन्जर्भेसन छ। जहाँ पाए त्यही रुख काट्न पाइँदैन, हानि नोक्सानी गर्न पाइँदैन, वन्यजन्तुको बेचबिखन गर्न पाइँदैन।
एकदमै
अहिले पनि हामी चाहिँ भनौँ न अब फार्मिङ गरेर त्यसबाट चाहिँ नाफा लिन सक्ने अथवा मुनाफा कमाउने व्यवसायीकरण गर्ने अवस्थामा छैनौँ। हाम्रा कानुनहरू अझै पनि त्यसमा साइलेन्स छन्। अब त्यतातिर डोरिएला पनि, किनभने यी सबै नेचुरल रिसोर्सेसहरू, प्राकृतिक स्रोत सम्पदाहरू, वन्यजन्तुहरू, रुखहरू, पानीका स्रोतहरू चाहिँ समृद्धिको लागि केन्द्रित हुनुपर्छ, समृद्धितिर डोरिनुपर्छ। समृद्धितिर डोरिन उद्योग धन्दाका कुरा आउलान्, बाटोघाटोका कुरा आउलान्, ठुला इन्फ्रास्ट्रक्चरका कुरा पनि आउलान्, नत्र भने समृद्धि त त्यहाँ देखिन्न नि त, होइन? तर कसरी ब्यालेन्स गर्ने भन्ने त च्यालेन्ज छ।
एकदमै
र म त अब के पनि भन्न चाहन्छु भने यो ल्यान्ड युज पोलिसीलाई कसरी लाने होला, ल्यान्ड युजको चाहिँ नीति नै एकदमै प्रष्ट आउनुपर्छ जस्तो लाग्छ। थुप्रै काम संरक्षणमा राम्रा कामहरू भएको छन् नि त, चुनौती नै अब विकासमा कसरी डोरिने भन्ने हो नि त।
एकदमै
तर विकासमा सबैको आशा छ फेरि, होइन, यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो।
हजुर
गाउँ गाउँमा अहिले हेऱ्यो भने पनि अब नीति छ छैन थाहा छैन, तर पनि डाँडा काँडामा जहाँ पनि बाटै, अहिले स्थानीय सरकार अथवा प्रान्तीय सरकारको कुरा हेऱ्यो भने पनि बाटो नै प्रायोरिटीमा छ। हुन पनि हो, अब जुम्लामा स्याउ फल्छ हामी ल्याएर खान सक्ने अवस्थामा छैनौँ, मनाङ मुस्ताङमा स्याउ फल्छ हामी काठमाडौँमा चाहिँ कति महँगो किनेर खानुपर्ने अवस्था छ।
एकदम एकदम
कुरा त हो नि त, उनीहरूले त्यो किसिमको प्राइस पनि पाइराखेका छैन लोकल प्रडक्टको।
हो हो।
त्यसले गर्दाखेरि अब यो नै चुनौती त धेरै ठुलो चुनौती हो, तर हाम्रो अहिलेको अवस्था भनेको चाहिँ संरक्षणमुखी चाहिँ हो।
है सरिताजी, समय पनि धेरै छैन जस्तो छ। यति वर्ष भयो यहाँ कन्जर्भेसनमा हुनु भएको होइन, आफूले यस्तो लिडिङ रोल लिई पनि राख्नु भएको छ। अघि युथलाई अवेरनेस फैलाउन जरुरी छ भन्दै गर्दा कस्तो छ वुमेन इन्भल्भमेन्ट यो क्षेत्रमा? हामीसँग जम्मा 2 मिनट जति मात्रै बाँकी छ।
एकदम गाह्रो कुरा हो यो चाहिँ। यो संरक्षणमा जहिले पनि अब कतिपय मिटिङहरूमा गए टक्रक्क एक्लै आफू हुँदाखेरि त्यो फिल फरक हुन्छ।
एकदम
तर अहिले के छ भने खास गरी यो सामुदायिक वनहरूमा अनि यो मध्यवर्ती क्षेत्रहरूमा र संरक्षण क्षेत्रका वरिपरि बस्ने बासिन्दाहरूमा एउटा महिला परिचालनको चाहिँ एउटा अभियानै छ।
र खास गरी राष्ट्रिय प्रकृति संरक्षण कोषले काम गरेको क्षेत्रमा पनि महिलाहरूलाई धेरै बढावा छ। खास गरी यो अन्नपूर्ण संरक्षण क्षेत्र त अब संसारकै लागि एउटा उदाहरण हो। जनतालाई सहभागी गराएर संरक्षित क्षेत्र व्यवस्थापन गरेको, त्यसमा महिलाहरूको आमा समूहको धेरै ठुलो रोल छ। महिलाहरू धेरै हिसाबले अगाडि हुनुहुन्छ, संरक्षणमा पनि, विकासमा पनि, बाटोघाटो बनाउनेदेखि लिएर एउटा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने कुरामा पनि। र खास गरी त्यसै गरी मध्यवर्ती क्षेत्रहरूमा पनि अहिले यो चेन्ज एजेन्टको रूपमा महिलाहरू आइरहनु भएको छ। चोरी सिकारी नियन्त्रणमा, त्यसै गरी संरक्षण, विभिन्न सामुदायिक वनहरूको संरक्षणको काममा अनि आय आर्जनको काममा महिलाहरू एकदमै आइराख्नु भएको छ। तर पनि त्यति भनिरहँदा पनि मलाई के लाग्छ भने महिलाहरूको सहभागिता अझै पर्याप्त छैन। सामुदायिक वनमै सक्रिय महिलाहरू अहिले स्थानीय सरकारमा जानुभएको छ होइन, धेरै राम्रो कुरा हो नि त। झन्डै 30% भन्दा बढी महिलाहरू चाहिँ सामुदायिक वनमा पनि यो संरक्षणमा हुनुहुन्छ। तर यति भनिरहँदा पनि थुप्रै अरू चुनौतीहरू छन्। यो जेन्डर बेस्ड भायोलेन्सहरूको कुरा छ होइन, महिलाहरूलाई घर बाहिर निस्केर वन जङ्गलको काममा, यो सहभागितामूलक काममा काम गर्दाखेरि पनि यो हिंसाका कुराहरू, यौनजन्य हिंसाका कुराहरू, अलिकति पछाडि पारिने कुराहरू, सबै कुरामा डिस्प्यारिटी गरिने कुराहरू होइन। किन अहिले चाहिँ अब भनौँ न लोकल सरकारमै पनि उपमेयर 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 महिला हुनुहुन्छ होइन, सामुदायिक वनहरूको समितिहरूमा पनि त्यो कुराहरू छ।
हजुर।
त्यो लगायत पनि यो हिंसाका कुराहरू चाहिँ एकदमै छ। त्यसमा चाहिँ अब अलिकति सबैले सोच्नुपर्ने, सोचलाई पनि अलिकति विस्तारित गर्नुपर्ने अवस्था पनि छ। तर म के भन्छु भने संरक्षणको क्षेत्रमा रुट लेभलमा, ग्रासरुट लेभलमा हेऱ्यो भने महिलाहरू धेरै सक्रिय हुनुहुन्छ, धेरै राम्रो छ।
हजुर हजुर,
यति छोटो समयमा हामीलाई कति धेरै जानकारी दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यति कुरा गर्दा गर्दै न्युजको पालि भइसकेछ आशिष, इङ्ग्लिस न्युजको पालि भएको छ।
त्यही त।
आज इङ्ग्लिस न्युजमा हुनुहुन्छ प्रारम्भ दाहाल। म धेरै नै अकमकिएँ र विथ that good note हाम्रो आज जाने बेला भइसकेको छ। भोलि बिहान 6:40 फेरि गुड मर्निङ नेपाल लिएर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। सरिताजी फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै thank you, thank you.
धन्यवाद सरिताजी, thank you so much.
हस्, यो अवसरको लागि धन्यवाद।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.